दर्शकवृन्द, यी हुन् समलिङ्गी जोडी अर्थात् निरज घिमिरे र सोरा तामाङ, जसको भेट भएको एक महिनामा नै विवाह भएको छ।
मलाई जस्तो रूपमा हो त्यसरी नै स्वीकार्नु भएको छ। म त तपाईँलाई छोडिदिने भनेपछि रुन थाल्छ। अब यस्तो मान्छेले के भन्ने हो र? धेरैले जिस्काउँछ जम होटेलतिर लाइक यस्तो यस्तो कुराहरू कति छक्का हिजडा भन्ने शब्द चाहिँ सुन्नु परेको छैन। म चाहिँ सर्जरी नगर्ने, किनभने धेरै खर्च लाग्छ,
खर्चभन्दा पनि बढी रिस्क हुन्छ।
रिक्स, अनि त्यही माथि खर्च धेरै हुन्छ।
सोरालाई बच्चैदेखि छोरा मान्छे नै मन पर्ने भएको कारणले गर्दा उनले कहिले पनि छोरी मान्छेलाई मन पराउन पुगिनन्। अन्ततः सोराको विवाह पनि निरजसँगै भयो। अहिले यो जोडीलाई परिवारले पनि स्वीकारेको छ।
खासै केटाको लुगा मन नपर्ने, अनि लेडिज नै लेडिज साथी बनाउने, सबै लेडिजसँगै हिँड्ने होइन। टिकटकदेखि भेट भएको हो। अनि पहिला उहाँले नै उयो गर्नु प्रपोज गर्नुभयो, एन्ड then accept गरेँ। यसरी नै हाम्रो जिन्दगी अगाडि बढ्नुपर्छ, छुट्टिनु भएन, पछिसम्म राम्रो हुनुपर्छ। प्रमिस।
प्रमिस।
मलाई कुनै पनि केटीप्रति फिल चाहिँ भएन, बच्चैदेखि भएन पनि, अहिलेसम्म पनि छैन। ब्रेस्टहरू बढाइदिन्छ, फेसहरूलाई अलिकति फेमिनाइन बनाइदिन्छ। मैले फोन गर्दा पनि उहाँले पिकअपै गर्नुहुन्न, मैले पिकअप गरेर अनि बोल्न लाउँछु।
ल
अनि
ल किन नि त्यस्तो? यार दुवैजनालाई धेरै धेरै बधाईको साथसाथै स्वागत छ।
धन्यवाद, नमस्ते।
ओके, स्वागत छ यहाँ।
Thank you, नमस्ते।
ओके, तपाईँहरूको थोरै म परिचयतर्फ लाग्न चाहन्छु, किनभने तपाईँहरू भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनु भएको छ। तपाईँको थोरै परिचय भनिदिनुहोस्।
मेरो घर नुवाकोट, म हाल नेपालटार बस्छु।
हजुर,
म हाउसकिपिङ काम गर्छु लोत्से मलमा।
ओके ओके, तपाईँको नाम चाहिँ?
म चाहिँ ट्रान्सवुमेन हो। सोरा तामाङ।
सोरा तामाङ है तपाईँको?
नमस्ते, मेरो नाम निरज घिमिरे।
हजुर
म अहिले नेपाल टाढा बस्छु उसँग।
हजुर
अहिले चाहिँ म काम छोडेर बसेको।
हजुर
पहिला चाहिँ खुब गर्थेँ।
हजुर, त्यति नै हो। तपाईँहरूले भर्खरै मात्रै विवाह गर्नुभएको छ। अब यो समाज परिवर्तनको एउटा अर्को ज्वलन्त उदाहरण बन्नु भएको छ। अब विवाह भर्खरै भर्खरै गर्दै गर्दाखेरि अब तपाईँ त तेस्रो लिङ्गी महिला हुनुहुन्छ, ट्रान्स वुम्यान हुनुहुन्छ, त्यसरी बुझाउनुपर्छ। कस्तो भइरहेको छ अहिले विवाहको लाइफ चाहिँ तपाईँको?
एकदम रमाइलो भन्नुपर्छ, किनभने घरबाट फुल्ली एक्सेप्ट छ। एन्ड then हामीलाई सबैभन्दा ठुलो भनेको स्वीकार्नु नै हो।
हजुर
अनि त्यसपछि गएर विवाह भनेको त अब नर्मली जसको नै भइन्छ। एन्ड then कसरी त्यसलाई अगाडि बढाउने त्यो कुरामा सोच्नुपर्ने हुन्छ। अब
हजुर, ओके। तपाईँको चाहिँ परिवारबाट एक्सेप्ट छ कि छैन? अब तपाईँ पुरुष हुनुहुन्छ, पुरुषैसँग विवाह गर्नुभएको छ तपाईँले होइन? अब उहाँ त भर्खरै मात्रै ट्रान्स हुनुभएको छ, त्यो भएको भएर चाहिँ कस्तो खालको प्रतिक्रिया गरिराख्नु भएको छ घरबाट?
घरबाट त फेरि कोही छैन।
कोही पनि हुनुहुन्न? कोही पनि हुनुहुन्न घरमा?
त्यस्तो त होइन, बट कति धेरै कमेन्टहरू पढिरहेको हुन्छु म।
आन्टी
हजुर।
अब कति अपलोड भइरहेछ फोटोहरू, एन्ड then त्यहाँ अलिकति अब पछि गएर एक्सेप्ट गर्ला कि भन्ने आश चाहिँ छ।
ए, भनेपछि उहाँको चाहिँ परिवारबाट तपाईँहरूलाई एक्सेप्ट छैन?
एक्सेप्ट छैन भने उहाँको त अब फ्यामिलीमा आफ्नो भन्नु त कोही छैन नि त। उहाँको त अब बुवा हुनुहुन्न, मम्मी हुनुहुन्न। अब उहाँ पहिल्यै होस्टेल बसेर अब उतै नुवाकोटमै पढ्नु भएको, एउटै स्कुल पढेको हो।
ए
एन्ड then त्यसपछि कति उहाँ 10 क्लियर गरेपछि काठमाडौँ आएको हो। अनि म चाहिँ भर्खर भर्खरै 2079कै ब्याच हो।
हजुर। ए, भनेपछि तपाईँहरू दुईजनाको पहिल्यैदेखि चिनजान चाहिँ थियो?
होइन, चिनजान त थिएन, बट त्यही स्कुलमा सँगै पढेको भएर देखा खोजेको।
ओके, अब तपाईँलाई सोध्न चाहन्छु, अब उहाँ त तेस्रो लिङ्गी महिला हुनुहुन्छ, ट्रान्स वुम्यान हुनुहुन्छ। अब कतिपय स्ट्रेट केटाहरूले पनि ट्रान्स वुम्यानलाई चाहिँ विवाह गर्नुहुन्छ। तपाईँ पनि एलजिबिटी आइक्युएमै पर्नुहुन्छ कि तपाईँ चाहिँ स्ट्रेट नै हुनुहुन्छ अथवा के हो?
स्ट्रेटै हो।
स्ट्रेट नै हो।
हजुर,
तपाईँ चाहिँ अब पुरुषै, अब उहाँ त भल्ल चेन्ज हुनुभएको छ, कसरी यो मिल्यो त? अब तपाईँले त केटी नैसँग विवाह गर्नुपर्ने हो।
मलाई राम्रो लाग्यो।
राम्रो लागेन?
हजुर,
ए ओके। अनि तपाईँको थोरै सुनौँ। अब तेस्रो लिङ्गी हुनुहुन्छ तपाईँ, तेस्रो लिङ्गी महिला होइन, अब उहाँ स्ट्रेट केटा हुनुहुन्छ, यो कसरी मिल्यो तपाईँहरूको यो संयोग, कसरी भेट भयो, त्यहाँदेखि जाउँ न।
हामी खासमा टिकटकदेखि भेट भएको हो। अनि पहिला उहाँले नै उयो गर्नु प्रपोज गर्नुभयो, एन्ड then accept गरेँ। एक्सेप्ट गर्नुभन्दा पनि बोल्दै जाउँ भन्ने टाइपको कुरा भयो। त्यसपछि आएर अब बिस्तारै बोल्दै जाँदाखेरि अब राम्रो लाग्यो, व्यवहार राम्रो छ। मान्छेको रूप रङ हेर्ने होइन, खासमा व्यवहार नै हेरिने हो। अनि बिस्तारै बिस्तारै हुँदा हुँदा उहाँको व्यवहार मन पर्न थाल्यो।
अनि हामी खासमा चाहिँ त्यति लङ रिलेसनसिप त छैन, एक महिना जतिको होला। अनि त्यसपछि डाइरेक्ट भेटेर अनि एक दुई दिन सँगै बस्यौँ। त्यसपछि अलिकति बुझ्यौँ त दुई एकअर्कालाई। त्यसपछि म त पहिल्यै भनेको थिएँ म ट्रान्सवुमेन हो, मबाट बेबी हुँदैन, पछि एडप्ट गर्नुपर्ने हुन्छ, के मन्जुर छ भनेर मैले डाइरेक्टली नै सोधेको। अनि उहाँले मन्जुर छ भनेपछि चाहिँ कुरा अगाडि बढेको।
ए भनेपछि हेर्नुहोस् त, उहाँले त सबै कुरा क्लियर गर्नुभएको रहेछ। अब हामीबाट बच्चा हुँदैन, एडप्ट गर्नुपर्छ नि भन्नुभएको रहेछ। तपाईँले त्यो सबै कुरालाई स्वीकार्नुभयो।
हजुर।
ओके, किन तपाईँलाई नै अब तपाईँ चाहिँ स्ट्रेट पुरुष हुनुहुन्छ, पछि बच्चाहरू चाहिन्छ भन्ने त्यो मानसिकता छैन?
पछि अब त्यो पछि विचार अहिले चाहिँदैन।
अहिले चाहिँदैन। अहिले तपाईँहरू दुईजना खुसी हुनुहुन्छ।
हजुर।
एकदम।
ओके।
पछि अब बेबी भनेपछि त अब अहिले सबै गर्ल्सहरूको पनि बेबी हुँदैन, कतिले त एडप्ट गरेर पालिरहेको हुन्छ नि त। अनि सबैभन्दा ठुलो कुरा भनेको एकअर्कालाई बुझ्नु नै हो। बेबी भनेको त पछिको कुरा हो नि त। अब त्यो भनेको त बिस्तारै बिस्तारै आफूसँग ब्याङ्क ब्यालेन्स हुनु पर्यो, उसलाई ल्याएर मात्रै हुँदैन। त्यही भएर अहिले चाहिँ बेबीको लागि सोचेको छैन।
ओके, अब उहाँ त स्ट्रेट पुरुष नै हुनुहुन्छ, अब तपाईँतर्फ नै जाउँ। तपाईँलाई चाहिँ कति वर्षको उमेरदेखि थाहा भयो कि म पुरुषभन्दा चाहिँ अलिकति भिन्न रहेछु अथवा मलाई चाहिँ छोरी मान्छे हुन मनपर्छ भनेर भन्ने कुरा चाहिँ कति वर्षको उमेरदेखि चाहिँ तपाईँलाई थाहा भयो?
6 इयर्सदेखि चाहिँ अलि हो कि हो कि लाग्थ्यो। अनि मलाई त्यति कन्फर्म हुँदैन नि त, अब त्यो टाइम भनेको सानो एज हुन्छ। अनि जब 7-8 वर्षदेखि चाहिँ मलाई खासै केटाको लुगा मन नपर्ने, अनि लेडिज नै लेडिज साथी बनाउने, सबै लेडिजसँगै हिँड्ने होइन। त्यसपछि बिस्तारै बिस्तारै, तर घरमा चाहिँ भनेन पहिला। अनि 18 वर्ष एसई क्लियर हुने बित्तिकै मैले घरमा एक्जाम दिएर आउने बित्तिकै भने, तर त्यो टाइममा त एसेप्ट थिएन, अब बिस्तारै एक्सेप्ट गर्नुभयो।
ओके, भनेपछि छोरी मान्छेको जस्तै लुगा टिका गाजल लाएर हिँड्न मन लाग्थ्यो?
हजुर।
ओके, त्यो गर्नुभयो?
गरेँ भनौँ, अब त्यो आफ्नो मनले चाहेको चिज त हो, जसले पनि गरेकै हुन्छ होइन। मैले नि गरेको थिएँ। अनि बिस्तारै बिस्तारै अब घरबाट जसरी नै भन्छ नि त नराम्रो त, त्यो टाइममा त मैले भनेको थिएन, यस्तो लाउनु हुँदैन उस्तो गर्नु हुँदैन भन्थ्यो। अनि त्यसपछि म चाहिँ मान्दैन थियो कि म यही हो भन्ने टाइपको फिल भइसकेको थियो कि बिस्तारै।
ए भनेपछि बच्चामा पनि तपाईँ कुर्ता सुरुवालै लाएर हिँड्नुहुन्थ्यो?
नै त्यो टाइम 18 इयर्स 19 इयर्सदेखि चाहिँ कुर्ता सुरुवालमा हिँड्न थाल्यो। त्यो टाइममा त जे होस् घरमा अब केही नाच्दा यताउति अब घरमा एक्लै हुँदाखेरि चाहिँ त्यस्तो गरिन्थ्यो।
हजुर, ओके,
अनि त्यसपछि घरमा कोही नहुँदा गरिन्थ्यो, अब घरमा मान्छे आउने बित्तिकै चेन्ज आफू।
चेन्ज भइहाल्नुहुन्थ्यो।
हजुर।
ओके, को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ?
ड्याडी हुनुहुन्न, मम्मी अनि दुईवटा भाइ, अनि माइला भाइले बिहे गर्यो अस्ति भर्खरै हो, हामीभन्दा केही समय अगाडि। अनि हजुरआमा हुनुहुन्छ।
ए अब भाइहरू सबैले बुहारी लिएर आउनु भएको छ, तर तपाईँ चाहिँ छोरी मान्छे भएर अरू कसैको घरमा जाँदै हुनुहुन्छ, कस्तो डिफ्रेन्ट हुँदो रहेछ है?
यहाँ डिफ्रेन्स भन्दा पनि अलिकति त्यसमा चाहिँ कस्तो हुन्छ भने म त जे कुरामा पनि खुसी हुने मान्छे हो।
हजुर।
अब म कस्तो हो, म के हो मैले बुझ्नुपर्छ नि त। अनि पछि अब मैले ल मानौँ एक्जाम्पल मैले कुनै केटी मान्छे नै बिहे गरेँ, तर मलाई त्यसमा इन्ट्रेस्ट छैन भने त्यहाँ दुइटाको उयो मिल्दैन, अनि त्यसपछि दुइटाको जिन्दगी बिग्रिन्छ नि त। हो, त्यही भएर बरु आफू जे हो त्यही भएर अगाडि बढ्नु नै ठुलो कुरा हो।
हजुर, तपाईँलाई चाहिँ छोरी मान्छेसँग विवाह गर्ने अथवा त्यो खालको रहर कहिले पनि भएन?
कहिले पनि भएन। अब त्यो हुने कुरा नै होइन नि, एउटा कुरा भगवान्ले जस्तो दिएको छ त्यस्तै रूपमा जन्मेको छु भने मलाई कुनै पनि केटीप्रति फिल चाहिँ भएन, बच्चैदेखि भएन पनि, अहिलेसम्म पनि छैन।
छैन है।
हजुर।
ओके, अब तपाईँको नागरिकतातर्फ जाउँ। नागरिकतामा चाहिँ नाम के छ तपाईँको?
मेरो नागरिकतामा नाम सुन्दर तामाङ छ। पछि मैले बिस्तारै बिस्तारै अब नागरिकताहरू पनि चेन्ज गर्ने प्रोसेसमा छौँ, सो त्यही भएर सोरा तामाङ राखेको छु।
सोरा तामाङ राख्नु भएको छ।
हजुर।
ओके, अब जस्तो नागरिकताहरू सबै कुरा त तपाईँहरूले चेन्ज गर्ने प्रोसेसमै हुनुहुन्छ, त्यो पहिलाको के आजभन्दा त्यो एसएलसी दिने बेलाको तपाईँ र अहिलेको तपाईँको त्यो फोटो कम्पेयर गर्नुहुन्छ तपाईँहरूले कहिलेकाहीँ?
मैले गरेको छैन अहिलेसम्म, किनकि त्यो फोटो पहिलाको पास्टको कुराहरूलाई म प्रेजेन्टमा ल्याउन चाहन्न र प्रेजेन्टको कुराहरूलाई फ्युचरमा लान चाहन्न, किनकि पास्टमा जे भयो जसरी हिँड्यौँ त्यो त्यही सीमित भयो। अब चाहिँ बिस्तारै आफ्नो कुरा अगाडि बढाउनु पर्छ।
ओके,
अब फोटो कम्पेयर गर्दाखेरि त अलिक युनिकै देखिन्छ नि अहिले त। ऊ टाइममा त्यो बेला जुङ्गा पालेको हुन्थ्यो अनि पुरै केटाको लुगामा हुन्थ्यो।
त्यति बेला त पुरै केटा होइन?
अहिले केटीको ड्रेसअपमा छ, त्यही भएर म कहिले पनि त्यो दुइटामा कम्पेयर गर्दिनँ।
ओके, अब उहाँ यस्तो हुनुहुन्छ जस्तो कतिपय चाहिँ समलिङ्गी जोडीहरूले चाहिँ पछि गएपछि चाहिँ अलिकति ट्रान्स हुने होइन, त्यसपछि सबै आफ्नो बडीको स्ट्रक्चरहरू चेन्ज गर्ने गर्नुहुन्छ। तपाईँले चाहिँ उहाँलाई केही भन्नुहुन्छ कि भन्नुहुन्न, अथवा तपाईँ यही रूपमा उहाँलाई हेरिराख्नुहुन्छ?
म त यही रूपमा।
उहाँले भन्नुहुन्छ सर्जरी गर्नु नै एकदम ठुलो रिस्क हो।
हजुर।
सो म अहिले नै अब अलिकति चेन्जेस त ममा आइसकेको छ, किनकि मैले भर्खर भर्खर हार्मोन युज गर्न थालेको छु, 1 वर्ष हुन लाग्यो होला।
हार्मोन खाइराख्नु भएको छ?
हजुर।
कस्तो हुन्छ त्यो हार्मोनले चेन्जेसहरू चाहिँ?
धेरै चेन्जेस हुन्छ, लाइक हातको नसाहरू लुकाइदिन्छ, अनि ब्रेस्टहरू बढाइदिन्छ, फेसहरूलाई अलिकति फेमिनाइन बनाइदिन्छ। त्यसपछि मेकअप अलिकति हुन्छ नि, पहिला मेकअप गर्दाखेरि त्यो मेकअपलाई अलिकति बस्दैन थियो फेसमा, अहिले त्यो हार्मोनहरूले गर्दा बस्छ, अनि स्ट्रक्चरहरू बिस्तारै चेन्ज हुन्छ।
ओके, अहिले चाहिँ त्यो हार्मोन खाइराख्नु भएको छ।
हजुर।
ओके, अब जस्तो सर्जरी चाहिँ तपाईँ गर्ने कि नगर्ने? अब धेरैले चाहिँ गर्नुहुन्छ क्या?
मैले यो बारेमा चाहिँ म चाहिँ सर्जरी नगर्ने, किनभने धेरै खर्च लाग्छ,
खर्चभन्दा पनि बढी रिस्क हुन्छ।
रिस्क, अनि त्यही माथि खर्च धेरै हुन्छ, त्यो खर्चले बरु केही गरौँ न पछि भन्ने टाइपको सोच आउँछ।
हजुर, गर्नलाई तपाईँले पनि उहाँलाई फोर्स गर्नुहुन्न?
सो
नै।
किन अब धेरैले त गर्नुहुन्छ नि त, अब पछि फेरि तपाईँले
सबैले गऱ्यो भने मैले गर्नुपर्छ भन्ने छैन, त्यही हो।
उहाँलाई गर्न नलाउने।
नै।
ओके, तपाईँलाई पनि इन्ट्रेस्ट छैन सर्जरी गरौँ, अलिकति पूर्ण रूपमा केटी जस्तै देखियौँ अथवा त्यही खालको लचकता त्यही खालको बडी बनाऊँ भन्ने चाहिँ छैन?
ममा त्यस्तो छैन, आफू जे हो सही छु, ठिक छु होइन।
हजुर।
अब जसरी हुन्छ अब बिस्तारै अब त्यो प्रोसेस पनि अब पछि नै अब पछिको कुरा हो त्यो भनेको त। अहिले अलिकति पैसा कमाउँ जमाउँ दुईजना होइन, अनि त्यसपछि सबैभन्दा ठुलो भनेको पैसै हो नि त, पैसा नभइकन केही पनि चेन्जेस हुँदैन। त्यही भएर मैले अहिलेसम्म सोचेको छैन, तर त्यो रिस्क काम नगरौँ जस्तो पनि लाग्छ।
ओके, अब कपाल लामो छ तपाईँको, त्यो सक्कली कपाल हो, अनि त्यसपछि सिउँदोमा सिन्दुर छ, पोते छ, रातो कुर्ता सुरुवाल लगाएर आउनुभएको छ। पूर्ण रूपमा केटी हुँदैछु भन्ने कुराको त्यो प्राउड फिल चाहिँ कतिको हुन्छ तपाईँलाई?
म त फिमेल नै हो भनेर प्राउड गर्छु आफूले आफूलाई, किनकि म कुनै पनि अब हुन्छ कति मान्छेहरू यो टाइममा भन्छ नि त, अब तिमी यस्तो तिमी उस्तो। अब मलाई कति बाटोमा ड्युटीबाट बाटोमा हिँड्दै गर्दाखेरि पनि मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्छ, नहेर्ने होइन, तर आफू सही छ भने, आफू सही बाटोमा हिँड्दैछ भने डराउँदिनँ म, चाहे जुनै ड्रेसअपमा हिँड्नुहोस् होइन, म डराउँदिनँ, किनभने आफू सही छ भने किन डराउने दुनियाँसँग भन्ने टाइपको लाग्छ। त्यही भएर म चाहिँ प्राउड नै फिल गर्छु अहिले।
जिस्काउँछन् बाटोमा हिँड्दा?
धेरैले जिस्काउँछ जम होटेलतिर, लाइक यस्तो यस्तो कुराहरू कति हुन्छ नि त, बाटोमा हिँडिराख्दा भन्छ नै, नभन्ने त होइन। त्यो पनि म बसपार्क जस्तो ठाउँमा काम गर्ने, लोत्से मलमा, सो त्यहाँ झन् अब बसपार्क भन्ने बित्तिकै नाम कस्तो सुनिन्छ नि त।
हो हो हो।
सो त्यहाँ हजारौँ मान्छेहरू भेट हुन्छ, तर सबै राम्रो हुँदैन नि त। अनि भन्नेले भनिरहन्छ, अनि आफू सुइक्क सुई आफ्नो बाटो लागेपछि उनीहरू पछि पछि आयो भने किन पछि लागेको भन्ने हो, त्योभन्दा ठुलो केही पनि छैन। झै झगडा गरेर अनि ए त यस्तो त उस्तो भनेर त्यो गर्नुभन्दा आफू सही बाटोमा छ भने त्यो सही बाटोमा आफ्नैतिर लाग्नु नै ठुलो कुरा हो।
ओके, भनेपछि अहिले पनि अब जस्तो समाजमा होइन तेस्रो लिङ्गीहरूलाई अथवा एलजिबिटिआइक्यूलाई हेर्ने चाहिँ चलन चाहिँ एकदमै धेरै फरक चाहिँ रहेको छ। बाटोमा हिँड्दाखेरि जिस्काउने, नाना भाती गालीहरू गर्ने चाहिँ गर्नुहुन्छ। तपाईँले पनि त्यस्तो केही सहनुभयो त्यस्ता खालका नराम्रा गालीहरू चाहिँ?
फेस टु अब त्यो यस्तो भयो, फेस टु फेस त कसैले पनि भन्दैन होइन, पछाडि कुरा त काट्ने नै हुन्छ। सो पछाडि कुरा काटिराख्दा चाहिँ सुनेको छु, तर मेरो फेसमा आएर चाहिँ भन्यो भने म, किनकि म बोल्न सक्छु नि त, त्यही भएर खासै मान्छेहरूले मलाई अगाडि आएर चाहिँ भने होइन, पछाडि पछाडि कुरा काट्ने चाहिँ गर्छ नै, काट्छ।
हजुर, कुरा चाहिँ काट्छन्।
अनि नराम्रो दृष्टिकोणले पनि हेर्छ, अनि ए यो त यस्तो टाइपको रहेछ, यो त यस्तो टाइपको रहेछ, जाउँ न जिस्कौँ भन्ने टाइपको कुराहरू हुन्छ नि त।
के के भन्छन्?
केटा केटामा भएपछि त्यही कुरा हुँदो रहेछ, अनि त्यस्तो सुनिरहेको हुन्छ, तर आफू इग्नोर गरेर अगाडि नै जान्छु म।
जस्तो हुन त यो वर्ड मैले बोल्न त नहुने हो होइन, तर एक किसिमको हाम्रो समाजमा यस्ता खालका मान्छेहरू छन् कि स्वतन्त्र सबैलाई हुनुपर्छ होइन, स्वतन्त्र जिउने अधिकार छ, तर धेरैले चाहिँ छक्का हिजडा टाइपका धेरै शब्दहरू चाहिँ उच्चारण गर्छ, जुन शब्दहरू बोल्न पनि मिल्दैन अहिले र कसैलाई त्यसरी लालछना लगाउन पनि मिल्दैन। यस्ता खालका शब्दहरू चाहिँ तपाईँले पनि कतिको सुन्नु परेको छ अथवा भोग्नु भएको छ कि छैन?
मैले यस्तो छक्का हिजडा भन्ने शब्द चाहिँ सुन्नु परेको छैन, किनकि मेरो घरबाट एक्सेप्ट छ नि त। अब सबैभन्दा अगाडि घरबाट एक्सेप्ट गरिसकेपछि नि अब त्यो कुनै मान्छेको उयो हुँदैन, आँट हुँदैन कि यसलाई यस्तो भनौँ भनेर। त्यसैले होला मैले अहिलेसम्म यस्तो चाहिँ सुनेको छुइनँ।
हजुर, अब तपाईँ जन्मिँदा पुरुष भएर जन्मिनु भयो, अब अहिले महिलाको यो स्वरूपमा हुनुहुन्छ। अब आमाहरूको होइन सबैको परिवारको पनि लक्ष्य थियो होला, छोराले बुहारी लिएर होला, घर व्यवहार सम्हाल्देला, हामीलाई पाल्देला भन्ने थियो होला। त्यो कुरामा चाहिँ कतिको गुनासो गर्नुहुन्छ उहाँहरूले?
गुनासो एउटा पनि गर्नु हुँदैन। तिमी जे हो सही छौ, तिमी तिम्रो ठाउँ होइन, तिमी तिम्रो गरेर खाऊ भन्नुहुन्छ। त्योभन्दा मलाई के चाहियो ठुलो कुरा? त्योभन्दा ठुलो कुरा केही चाहिँदैन, किनकि उहाँले भन्नुहुन्छ नि त। अब हुन पनि अब मैले पनि सोच्नुपर्ने कुरा त त्यो पनि थियो, तर जे जस्तो हो त्यो भएर पनि त अब म यस्तै रूपमा भए पनि अब हामी बिहे गऱ्यौँ भर्खरै भर्खरै, सो पछि अब मेरो फ्यामिलीले पनि त हेर्न सक्छौँ होइन। त्यो कुनै पनि कुरा छैन कि केटै मान्छेले मात्रै घर धान्नुपर्छ, केटै मान्छेले मात्रै यो घरलाई सम्हाल्नुपर्छ भन्ने छैन, छोरा मान्छेले मात्रै छैन। किनकि हामीले पनि अब छोरी भएर गएर त्यो घरलाई राम्रो बनाउन सकिन्छ, दाजुभाइसँग मिलेर त्यो फ्यामिलीलाई राम्रो हेर्न सकिन्छ, राम्रो कुरा सिकाउन सकिन्छ नि त। सो त्यति गुनासो छैन, छैन, एउटै छैन भनौँ, त्यति भन्दा पनि एउटै छैन, छैन।
त्यति गुनासो छैन, एउटै छैन। जस्तो बुवा चाहिँ हुनुहुन्न हो?
बुवा त म 10 वर्ष हुँदै बित्नु भएको थियो। अनि भाइ, मेरो कान्छा भाइ 1.5 वर्षको थियो होला सायद, मलाई त त्यति याद पनि छैन। अनि हामी तिन, अब म त दिदी भएँ, अब दुईवटा भाइ चाहिँ मभन्दा माइला भाइ 3 वर्षको कान्छो छ, कान्छा 6 वर्षको होला सायद।
कतिको अभाव महसुस हुन्छ अब आज तपाईँहरू यसरी विवाह गरेर खुसी हुँदै गर्दाखेरि? अब बाबा हुनुहुन्न साथमा होइन, त्यो बाबाको काखको अभावको महसुस कतिको गर्नुहुन्छ?
मैले त्यति धेरै अभावको महसुस त गर्दिनँ, किनकि जति माया चाहिने थियो, जति जे चाहिने थियो सब मम्मीले नै पुऱ्याउनु भएको हो। त्यही भएर बाबा मम्मी दुइटै मम्मी नै हो।
मम्मी नै हो है।
हजुर,
आहा, केही छ आज आमालाई तपाईँले भन्नुपर्ने यहाँबाट?
म त मम्मीलाई अब बयान गरेर पनि सक्दिनँ नि आफ्नो आमालाई, र पनि अब यत्रो समाजको अगाडि यस्तो हुँदा पनि स्वीकार्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब पछि अब दाजुभाइको कुरा नसुनिकन पनि आफ्नो बाटोमा हिँडिराख्दाखेरि उहाँलाई कतै ठेस पऱ्यो भने हामीलाई सम्झिनु, हामी छौँ, हामीले पनि गर्न सक्छौँ भन्ने चाहिँ भन्छु।
ओके, अब तपाईँहरू दुईजनाको एकअर्काको कुराकानी गरौँ। उहाँको चाहिँ के के चिजहरू चाहिँ तपाईँलाई एकदमै धेरै मनपर्छ अथवा एकदमै राम्रो लाग्छ?
मलाई केयरिङ गरेको
बेला बेला कराउनु पर्छ, किनकि धेरै लजाउँछ नि त। म पनि लजाउँछु, लजाउनु ठाउँमा लजाउनु पर्छ। अनि अब केयर भनेको त आफ्नो अब हस्बेन्ड वाइफमा जसरी नै हुनुपर्छ, एकअर्कालाई बुझ्नु पनि पर्छ। अब कर झै झगडा त जसकोमा पनि हुन्छ होइन, अलिअलि अब आगो त अलिकति नठोकेसम्म बल्दैन भने अब बुढाबुढी भनेको त एक रातको दुईवटा पाङ्रा हो नि त, त्यसलाई चलाउन अलिकति जान्नुपर्छ नि त। अब मैले मात्रै अब उसलाई केयर गरेर उसलाई माया गरेर हुँदैन, अनि दुईजनाको कुरा मिल्नु पर्यो त्यो भित्र पनि। अनि त्यति मात्रै नभएर अब विवाह भनेको सानो कुरा होइन नि त, यो भनेको त ठुलो कुरा हो। अब दुईजनाको डिसिजन लिएर एक मनलाई एक मन बनाएको हो नि त दुई मनलाई, त्यही भएर अब यसलाई अगाडि बढाउन चाहिँ अब धेरै च्यालेन्जहरू आउँछ, त्यही भएर अलिकति कराउनु चाहिँ पर्छ। ऊ त्यति बोल्दैन, त्यही भएर पनि।
ओके, उहाँको चाहिँ के चिज देखेर चाहिँ तपाईँ इम्प्रेस हुनुभएको थियो?
व्यवहार, हजुर।
व्यवहार देखेर।
अनि किनभने व्यवहार एकदम राम्रो थियो नि त, किनकि त्यस्तो अरूले जसरी यो गरौँ त्यो गरौँ, अब कति धेरै अनलाइन थ्रुबाट पनि हुन्छ नि त, यस्तो देखाऊ त्यस्तो देखाऊ भन्ने टाइपको हुन्छ नि त। सो उहाँमा थिएन कि, अनि त्यही भएर पनि हो।
ओके, अब जिन्दगी कट्छ भनेरै तपाईँहरू विवाह गर्नुभएको छ, तपाईँलाई सोध्न चाहन्छु, अलिकति धेरै नै लजाउनु पनि हुँदो रहेछ है तपाईँ। जस्तो अब श्रीमतीको रूपमा चाहिँ उहाँले काम कतिको गरिरहनु भएको छ जस्तो लाग्छ घरमा चाहिँ?
धेरै
धेरै। के के गर्नुहुन्छ, उहाँको हेल्पहरू कस्तो छ?
सबै गर्नुहुन्छ,
सबै गर्नुहुन्छ। अलिकति केही केही भन्नु त।
खाना पकाउनुहुन्छ, भाँडा बज्छ, लुगा धोइन्छ, आफूलाई केयर गर्छ।
सबै गर्नुहुन्छ।
हजुर
ओके, अब जस्तो उहाँको परिवारबाट एक्सेप्ट छ, अब तपाईँको पनि आफन्तहरू हुनुहुन्छ, उहाँहरूबाट पनि एक्सेप्ट कहिले हुन्छ होला त? त्यो दिनको पर्खाइमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ चाहिँ?
हजुर,
हुनुहुन्छ?
बुवाआमा चाहिँ के भएको हो तपाईँको सानैमा
सानो बित्नु
बित्नु भएको? ए याद छ कि छैन?
नै।
त्यस्तो साह्रो याद छैन। तपाईँ त्यति बेलादेखि नै काठमाडौँ काठमाडौँ नै हुनुभयो,
काठमाडौँ अनि त्यहाँबाट नुवाकोट सरेको।
नुवाकोट सर्नु भएको। ए ओके।
पहिला पछि उहाँ चाहिँ नुवाकोटमा होस्टेलमा बस्नु भएको थियो, सनराइज होममा। अनि एउटै स्कुलमा पढेँ।
हजुर, त्यति बेला चाहिँ थिएन चिनजान,
अनि देख्थेँ तर
यादै छैन।
त्यस्तो थिएन
त्यति यादै छैन। अनि म नि अचम्म पर्छु कसरी भेट भयो हाम्रो भन्ने टाइपको लाग्छ नि त। अब त्यो अचम्म लाग्छ कि यस पहिला त्यत्रो सँगै पढ्दा त चिनजान नभएको मान्छे झन् अचानक यसरी भेट्दाखेरि त अलिक अचम्मै लाग्छ नि त।
ओके, अहिले चाहिँ तपाईँलाई ठ्याक्कै रेडी हुन चाहिँ कति जति टाइम लाग्छ?
लाग्छ।
मलाई त्यति धेरै त लाग्दैन, म त्यति धेरै मान्छेहरू जसरी धेरै मेकअप गर्दिनँ। नर्मली अब सनस्क्रिन, अब त्यो बेबी लिप्सहरू अनि गाजल त्यति लाउन चाहन्न म। अब कतै सेलिब्रेसन छ भने चाहिँ लाउँछु, त्यति लाग्दैन। अब ठ्याक्कै 20 मिनट जतिमै रेडी भइदिन्छु।
20 मिनट जतिमा रेडी भइहाल्नुहुन्छ। तपाईँले नाकहरू कानहरू पनि पछि नै हो छेड्नु भएको?
होइन, 20 इयर्समा चाहिँ अरे ओपन हुँदै गएपछि म पुरै चेन्ज हुँदै गएँ।
20 इयर्समा छेड्नु भएको, चेन्ज हुँदै जानुभयो।
हजुर, त्यो कुनै पनि डर भएन नि त, मैले भनेँ त भन्ने टाइपको फिल हुन्थ्यो।
ओके।
अनि अब एक्सेप्ट गरे नि नगरे नि आफू चेन्ज भएर यो अब एक्सेप्ट गर्ने र नगर्नेको कुरा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब आफूले बुझाउन जान्नुपर्ने रहेछ, आफूले सुनाउन जान्नुपर्छ। समाज यो फ्यामिली भनेको त अलिकति पहिलाको युग हो नि त। अब बिस्तारै बिस्तारै उहाँहरूलाई त थाहा छैन यस्तो मान्छे नि हुन्छ भनेर, त्यही भएर बुझाउन जान्नुपर्छ, सिक्नुपर्छ।
ओके, अब तपाईँहरू दुईजना विवाह बन्धनमा बाँधिनु भएको छ। अब सुरु सुरुमा चाहिँ तपाईँले उहाँलाई र उहाँले तपाईँलाई दिनुभएको गिफ्टहरू चाहिँ के के थियो?
त्यस्तो गिफ्ट एक्सचेन्ज भएन, छैन।
छैन। ओके।
अब उहाँले त दिनुभयो नि यत्रो बिहे गर्दाखेरि साडी दिनुभयो। अब बिहे गरेपछि सबैभन्दा ठुलो गिफ्ट भनेको त अब एउटा नारी भइसकेपछि सिन्दुर त हो नि। एक चुट्की सिन्दुरमा उहाँको अब जिन्दगी नै उहाँलाई सुम्पिदिएँ नि त। अब एकअर्कालाई त्यस्तो अब महँगो महँगो गिफ्ट दिने यो त्यो हामीमा चाहिँ त्यस्तो उयो छैन भनौँ। अब मान्छेहरूमा हुन्छ नि त, ए बुढालाई त गिफ्ट दियो भने माया गर्छ, बुढीलाई त गिफ्ट, त्यो चाहिँ होइन नि त। माया भनेको त मनदेखि गरिने हो नि त। त्यो पैसा र त्यो गिफ्ट एक्सचेन्ज गरेर माया त हुने होइन। मलाई चाहिँ त्यही लाग्छ।
ओके, अब थोरै तपाईँहरू दुईजनाको माया आज दर्शकहरूलाई झल्काइदिनुहोस्, किनभने अब बाचा बन्धनमै बाँधेर तपाईँहरूले विवाह गर्नुभएको छ। थोरै केही बाचा गर्न सकिन्छ उहाँसँग तपाईँले अथवा तपाईँसँग उहाँले, केही छ गर्न सकिन्छ?
त्यस्तो त छैन। अब कस्तो हुन्छ भने दुईजना अब जिन्दगीभरि यसरी नै हाँसी खुसी बिताउन पाओस्, त्योभन्दा के चाहियो होइन र? किनकि एउटा समाजको लागि उदाहरणीय मान्छे बन्न पाओस्, त्यही हो सबैभन्दा ठुलो कुरा। अनि भन्छ नि मान्छे, समाजले भन्छ नि त, तँ यस्तोसँग बिहे गरेर तैँले के पाउँछ भन्ने कुराहरू कति धेरै आउनु पनि सक्छ, नआउने त होइन, तर त्यसलाई इग्नोर गर्न सक्नु पर्यो उहाँले। मैले त इग्नोर गर्न सक्छु नि त, उहाँले इग्नोर गर्न सक्नु पर्यो, त्यही हो।
ओके, अब कतिपय अवस्थामा चाहिँ कस्तो पनि हुन्छ भने अब यो समलिङ्गी विवाहहरू चाहिँ खासमा यो केही क्षणको लागि मात्रै हो अथवा केही महिनाको लागि मात्रै हो, पछि ब्रेकअप नै हुने हो अथवा डिभोर्स नै हुने हो अथवा त्यस्तै खालका ट्रेन्ड पनि त अहिले भइरहेको छ नि त, जुन कुरा तपाईँलाई पनि थाहा छैन। विवाह गर्नुहुन्छ 5-6 महिनापछि चाहिँ उहाँहरूको रिलेसन चाहिँ ब्रेक हुन्छ। त्यो कुराको डर चाहिँ कतिको छ तपाईँलाई चाहिँ, ला पछि हामी छुट्नुपर्ने हो कि भनेर चाहिँ?
अन्त त्यो छैन भने सधैँभरि सँगै बस्ने हो।
उहाँले अब अलिकति छोड्ने कुरा म त जिस्किन्छु नि त। अब कहिले कसो त जिस्किनु पनि पर्यो होइन, सधैँ राम्रो कुरा होइन। अब कहिले कसो मन चोरिन्छ नि त, म त तपाईँलाई छोडिदिने भनेपछि रुन थाल्छ। अब यस्तो मान्छेले के भन्ने हो र? अनि त्यही भएर खासै त्यस्तो चाहिँ लाग्दैन। अनि मान्छेहरू अब हुन्छ, सम्बन्ध नटुट्ने नछुट्ने त हुने होइन, तर कुनै चाहिँ फ्यामिलीले गर्दा छुटेको हुनसक्छ, ऊ नराम्रो भन्न मिल्दैन। सो हामीमा चाहिँ त्यस्तो छैन, किनकि अब एकअर्काले बुझ्छ, एकअर्कालाई माया गर्छ भने अनि अब दुईजनामा डर हुनु पर्यो, एकअर्कालाई गुमाउला भन्ने डर चाहिँ हुनु पर्यो नि त। त्यो सबैभन्दा त्यो ठुलो कुरा हो नि त। अनि त्यो डर भयो भने पो अनि अब दुईजना अन्डरस्ट्यान्डिङ हुनु पर्यो, डर मात्र होइन अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अब मेरो बारेमा उहाँले बुझ्नु पर्यो, उहाँको कुनै कुराहरू अब मान्छेले भन्छ नि तिमी यस्तो गर्नुपर्छ है, तिमी छोरी मान्छे हो, तिमी यस्तो हुनुपर्छ है भन्ने। अब धेरै कुरामा रोकथाम भयो भने ह्या भन्ने टाइपको लाग्छ नि त। तर हामीमा त्यस्तो छैन कि। अब छोटो लुगा लगाएको मन पर्दैन उहाँलाई, डाइरेक्टली भन्न सक्छु।
सबै।
अनि म कहिले अब जिस्किन्छु क्या, म लगाउँछु ल भनेर जिस्किन्छु, तर लगाएर हिँड्दिनँ क्या, किनकि मन नपरेको मान्छेलाई अब मन पर्दैन भने नि त्यो गलत काम गरेर के काम त। अब उहाँलाई मन नपर्ने कुरा गरेर नि मलाई फाइदा त छैन, उहाँलाई डर हो नि त त्यो त अरूले हेर्ला भनेर, त्यही भएर।
ओके, ए भनेपछि छोटो लुगा नलगाऊ भनेर चाहिँ तपाईँले गाली गर्नुहुन्छ?
हजुर।
ए ओके, छोटो लुगा लगाएको मन पर्दैन।
नै।
छोटो पनि धेरै छोटो लाउँछु नि त लगाएपछि, त्यही भएर खासै मन पराउनु हुन्न कि।
ए हो र? ए
अब छोटो भन्दा पनि अब त्यो उयो त छोप्नु, शरीर त छोप्नुपर्छ, तर छोटो भनेको प्यान्टहरू हुन्छ नि धेरै छोटो नै हुन्छ नि त, त्यस्तो लगाउँछ नि त। रुममा बस्दा लगाऊ तर बाहिर हिँड्दा नलगाऊ भन्नुहुन्छ।
ओके, कति राम्रो।
त्यही हो।
अब तपाईँको श्रीमानज्यूको लागि कुनै एउटा गीत गाउन सक्नुहुन्छ तपाईँ, अथवा कविता सायरी केही आउँछ र तपाईँलाई आउँछ?
मलाई त्यस्तो आउँदैन केही पनि,
नै।
ओके, त्यसो भए उहाँलाई केही एउटा बन्धन टाइपको, अब हामी जीवनभर सँगै बस्छौँ टाइपको चाहिँ केही गरिदिनुहोस् न आज क्यामेराको अगाडि,
खासै त्यस्तो त गर्न आउँदैन।
तर पनि हात समाएर केही भनिदिनुहोस् श्रीमानलाई।
मलाई जस्तो रूपमा हो त्यसरी नै स्वीकार्नु भएको छ, समाजको अगाडि उदाहरणीय मान्छे बन्नु भएको छ। यसरी नै हाम्रो जिन्दगी अगाडि बढ्नुपर्छ, छुट्टिनु भएन, पछिसम्म राम्रो हुनुपर्छ। प्रमिस।
प्रमिस।
कति राम्रो मायालु जोडी, साँच्चै तपाईँहरूको यो जोडी चाहिँ कहिले पनि नछुटोस्, हामी पनि त्यही कामना गर्न चाहन्छौँ। र तपाईँको श्रीमान असाध्यै लजालु हुनुहुँदो रहेछ नि।
एकदम। अब कसैले फोन गर्दा पनि उहाँले पिकअपै गर्नुहुन्न, मैले पिकअप गरेर अनि बोल्न लाउँछु।
ल
अनि थाहै छैन उहाँलाई कति लाज लाग्छ कुनै, अब कुनै पनि अब फर्स्ट टाइम होला उहाँ, अब म जस्तो मान्छेसँग बस्दा अलि लाज त हुन्छ नै।
ल, किन नि त्यस्तो?
अब लाज भन्दा पनि अब लाज त के मान्नु होइन, अहिले कति धेरै अब यो सोसाइटीमा धेरै बढिरहेछ, अब त्यही भएर मलाई चाहिँ खासै लाज लाग्दैन। उहाँ चाहिँ बच्चैदेखि यस्तो हो कि अहिले आएर यस्तो हो मलाई थाहै छैन।
ओके, तपाईँले चाहिँ के चिज चाहिँ बनाएर खुवाउँदाखेरि चाहिँ उहाँ एकदम खुसी हुनुहुन्छ अथवा के मनपर्छ उहाँलाई तपाईँले बनाएको?
मैले बनाएको त सबै खान्छ, तर उसलाई खुवाउनु चाहिँ पर्छ।
हो र?
उसलाई अलग खानुहुन्न, जहिले खुवाउनै पर्ने हुन्छ क्या।
ए अँ
अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब हुन त आफ्नो वाइफले खुवाएको जसले नै खानु, त्यही त हो नि होइन माया भनेको।
हो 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 हो
सो त्यही हो, जे बनाएर दिँदा नै हुन्छ, तर यही चाहिन्छ भन्ने पनि छैन उहाँलाई।
अँ
तर कस्तो हुन्छ भने खुवाउनु चाहिँ पर्छ।
ए भने
एक्लै भयो भने खाना पनि खानु हुँदैन रहेछ क्या।
ए तपाईँले नै खुवाउनु पर्ने? ए
बेलुका हिजो पनि अब ड्युटी आएँ म, हिजो पनि मेरो 9 to 5 नै ड्युटी थियो, 9 बजीदेखि 5 बजीसम्म। अनि खानै नखाइदिने के त्यति धेरै, यति खाइदिने सुतिदिने, अनि बेलुका आफैले गएर पकाएर खुवाउनु पर्ने हुन्छ क्या। अनि त्यही अलिकति रिस उठ्ने चाहिँ त्यहाँ छ क्या, किनकि अब भोलि पर्सि सधैँ सँगै हुन्छ भन्ने छैन, किनकि कहिले म बाहिर जानुपर्ने हुन्छ नि त कामले गर्दा, अनि त्यो टाइममा खानै नखाइकन बस्नु त भएन, त्यही कुरामा अलिकति रिस उठ्छ।
ओके, जस्तो अब अर्को एउटा गहन प्रश्न, तपाईँहरूलाई चाहिँ अब सेक्स वर्करको रूपमा हेर्छन् कि हाम्रो समाजले होइन? अब जस्तो अहिले पनि अब नाम नतोकौँ, धेरै ठाउँहरूमा चाहिँ अब तपाईँहरू जस्तै दिदीबहिनीहरू चाहिँ बसिराख्नु भएको हुन्छ, उहाँहरूको चाहिँ दैनिकी पेसा भनेको चाहिँ सेक्स वर्क मात्रै हो। त्यो चिजलाई चाहिँ चिर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त्यस्तैकै रूपमा हेरिन्छ नि त तपाईँहरूलाई?
त्यस्तोकै रूपमा हेरिन्छ, तर म चाहिँ अहिलेसम्म त्यो सोचेको पनि छैन। अनि कस्तो हुन्छ भने उनीहरूले हेरिन्छ भनेर आफूले पनि गर्नु भएन। अनि यो सेक्स वर्क चाहिँ कस्तो हो भने कोही मान्छे अब बाध्यताले गएको हुन्छ, कोही रहरले, अब कोही मान्छे चाहिँ धेरै पैसा कमाइन्छ है भन्ने टाइपको कुराले गएको हुन्छ होइन। म चाहिँ के भन्छु भने यदि यो ट्रान्सवुमेनहरूलाई पनि अब यो एलजिबिटिक्यूभित्र पर्ने सबै मेम्बर्सहरूलाई भनौँ न, यदि जबको अपर्च्युनिटी गऱ्यो भने यो चाहिँ रोकिन्छ कि जस्तो लाग्छ मलाई। किनकि कति ठाउँमा जब दिन मान्दैन होइन। पहिला अब बिस्तारै म त त्यहाँ जब गर्ने ठाउँमा बिस्तारै बिस्तारै ओपन भएको हो नि त, अनि त्यसपछि अहिले आएर चाहिँ जब गर्ने ठाउँमा पनि यसो गरे हो। यदि सरकारले नै जबको अपर्च्युनिटी दियो अनि सरकारले अलिकति अब हुन्छ नि, अब काठमाडौँमा कति महँगी बढिरहेछ, अब स्यालेरीको कुरा गर्दाखेरि अलिक अब 17-18 हजार दिएर काम लगायो भने चाहिँ मलाई यो सेक्स वर्कर चाहिँ अलिक बन्द हुन्छ कि जस्तो लाग्छ।
हो हो, धेरै नै हुनुहुन्छ नि है तपाईँहरूको समुदायमा?
एकदम धेरै हुनुहुन्छ भन्न पनि मिल्दैन, अब कोही बाध्यताले गएको हुनसक्छ, अब उहाँहरूको मनमा पनि अलिकति चिस्सा नहोस् होइन।
हो हो।
तर मलाई चाहिँ धेरै भन्दा पनि अब यो कुरालाई बन्द गर्नु पर्यो, किनकि अब गरेर केही गरी खाएर देखाउनु पर्यो समाजको अगाडि। यतिकै त भन्छ नि त, यो यस्तो काममा त हिँड्ने होला नि भन्छ होइन। अब नाम त नतोकौँ, मेरो पनि कति अब आफ्नै रिलेटिभ्सबाट त्यस्तो प्रश्न आएको छ कि म यति दिन्छु गरौँ न भन्ने टाइपको कुराहरू आएको छ उहाँसँग भेट्नुभन्दा अगाडि।
ए
अनि त्यसपछि मैले चाहिँ भने मलाई यस्तो रूपमा नस्वीकार्ने समाजले, त्यसको लागि चाहिँ स्वीकार्ने भनेर मैले भनेको पनि छु, नभनेको होइन,
ए प्रस्ताव गर्नुहुन्छ है तपाईँलाई पनि?
गरेको थियो भनौँ त्यो टाइममा।
ओहो।
अनि त्यसपछि कति धेरै मान्छे हुन्छ नि त यस्तो कुराहरूमा, धेरै जस्तो भन्दा फेक आइडी खोलेर अनि फेक आइडी जोइन गरेर धेरै अब नराम्रो नराम्रो पिक्चर्सहरू पठाएर त्यस्तो गरिरहेको हुन्छ। तर म चाहिँ त्यति साह्रो अब त्यो वास्ता लिँदिनँ भनौँ।
अहिलेसम्म पनि त्यस्तो गर्नुहुन्छ? फेक आइडीबाट नराम्रो पिक्चरहरू, भिडियोहरू अथवा तपाईँलाई डोमिनेट हुने टाइपका केही प्रश्नहरू, मेसेजहरू अहिलेसम्म पनि आउँछ?
अहिले मैले मेरो पहिलाको आइडी ब्यान गरिदिएँ, किनकि डिलिटै गरिदिएँ नचलाएको, त्यसमा धेरै फेक आइडी जोइन भएर अहिले त म खासै फेसबुक चलाउँदिनँ, किनकि दुईजना एकअर्कामा बसिसकेपछि त्यो किन त्यो मिडिया उसमा धेरै उयो गर्नु होइन।
हजुर।
अब त्यो टाइममा त कुनै अब त्यो टाइम पनि हुँदो रहेछ कि अब कोही माया गर्ने मान्छे पाओस् न भन्ने टाइपको फिल हुन्छ त, त्यो मान्छे मैले पाइसकेँ नि त, अब त्यो दुनियाँसँग बोलेर केही फाइदा पनि छैन।
ओके।
अनि अहिले चलाउने भनेको दुईजनाले टिकटक हेर्ने हो, अनि त्यसपछि आएर अब म ड्युटीमा छ भने उसले नै कल गर्ने, उसले मलाई कल गर्ने हो, त्यसबाट कुनै फेसबुकमा भनेको कहिले कसो फोटो अपलोड गर्ने हो।
ओके, अब भविष्यको प्लानिङ, अब तपाईँले अघि नै भन्नुभयो बच्चाको लागि चाहिँ हामी अब एडप्ट नै गर्छौँ भनेर, के छ आमा बन्ने रहर? छोरी पूर्ण रूपमा छोरी भइसकेपछि त्यो रहर चाहिँ कतिको जाग्दो रहेछ?
आमा बन्न त जसलाई पनि रहर लाग्छ नि त, तर ममा चाहिँ कस्तो हुन्छ भने अहिले आफू त आफ्नो खुट्टामा राम्रोसँग उभिन सकेको छैन भने अब त्यो बेबी एडप्ट गरेर फाइदा पनि छैन जस्तो पनि सोच आउँछ। आमा बन्न त हरेक महिलाको त्यो रहर नै हो नि त। सो मलाई चाहिँ अहिले बेबीको लागि सोचे होइन, रहर चाहिँ धेरै नै छ।
रहर चाहिँ धेरै हुन्छ।
हजुर।
ओके, अब अन्तिममा छौँ। अब तपाईँहरूले भर्खरै मात्रै विवाह गर्नुभएको छ, फेरि पनि तपाईँहरूलाई विवाहको एकदमै धेरै धेरै शुभकामना भन्दै अब अन्तिममा दर्शक श्रोताहरूलाई जसले समाज परिवर्तन गर्नको लागि तपाईँहरूले जुन अहम एउटा भूमिका खेल्नु भएको छ अथवा धरतीमा मान्छे जन्मिसकेपछि चाहिँ हरेक मान्छेको चाहिँ स्वतन्त्र हुने अधिकार छ, त्यो अधिकारबाट चाहिँ कोही पनि वञ्चित हुनु हुँदैन र आफूलाई जे लाग्छ त्यो चिज चाहिँ गर्नुपर्छ होइन, र स्वतन्त्र भएर बाँच्नुपर्छ, आफ्नो लागि बाँच्ने हो भनेर चाहिँ जुन एउटा साहसी र उदाहरणीय काम गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्दै अन्तिममा तपाईँहरूलाई माया गर्नुहुने, यति बेला भिडियो हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब के भन्नुहुन्छ भने कति समाजले हेर्ने नजर अलगै छ, तर त्यो अलग गर्नु हुँदैन। समाज हामी सबै एउटा मानव हो, मान्छेको लिङ्ग अब तिमी यस्तो हो, तिमी महिला हो, तिमी पुरुष हो भनेको त त्यो बच्चा जन्मिसकेपछि उसको लिङ्ग हेरेर पहिचान गर्छन्, तर त्यो होइन नि त, उसको रियालिटी पछि पछि निस्किने हो नि त। त्यही भएर म चाहिँ के भन्छु भने हरेक अब तेस्रो लिङ्गी जन्मिने घर चाहिँ म भाग्यमानी घरै भन्छु, किनकि हामी जस्तो पाउनको लागि 10 वर्ष तपस्या गरे पनि पाउँदैन, मलाई चाहिँ त्यो लाग्छ। सो अब सबैले हेर्नु त हुन्छ होइन, अब यत्रो अनलाइन थ्रुबाट हामीलाई हेर्नुहुन्छ होला, उहाँहरू चाहिँ के भन्छ भने तपाईँहरूको नजर अलिकति चेन्ज गर्नु पर्यो, हेर्ने नजर अलिक दृष्टिकोण अलिक फरक हेर्नु पर्यो, सबै एउटै हो भन्ने टाइपको सोच्नु पर्यो होइन। अब ए यो यस्तो हो यो उस्तो हो भन्दा पनि यो एउटा मानव हो भनेर अगाडि बढ्न सक्नु पर्यो, उहाँलाई हौसला दिनु पर्यो। हामी जस्तो धेरै हुनुहुन्छ, अब कति मान्छेहरू सुसाइड गरिरहेछ। सो यो सुसाइड केसहरू पनि कसरी भइरहेछ भने तिमी यस्तो त हो नि, तिमी उस्तो त हो नि भनेर धेरै टर्चर दिएर सुसाइड गरिरहेको हुन्छ। त्यसैले यस्तो दृष्टि अब फरक दृष्टिकोणले हेर्ने चाहिँ बन्द गरेर हामी एउटा मानव हो, हामी सबैलाई माया गर्नुपर्छ, हामी एउटै हो भनेर, एउटै रगतको हो भनेर माया गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो एकअर्कालाई भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद है त यहाँ त्यो दुईजनालाई।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यति अमूल्य समय दिनुभएकोमा।